नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। स्वस्थ रहन कसलाई पो मन नलाग्ला र? यदि तपाईलाई पनि स्वस्थ रहन मन छ भने आजको यो जीवन उपयोगी जानकारी पुरा सुन्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आज मैले तपाईलाई 5 यस्ता टिप्स सेयर गर्न जाँदैछु जसलाई तपाईले आफ्नो जीवनमा अपनाउन निकै सरल र सहज छन्। त्यसैले कति पनि ढिला नगरी आजको विषयमा स्वस्थ रहन मात्र 5 सूत्र के के हुन् जानौं। सुत्दा सधैँ बायाँतर्फ कोल्टो परेर सुत्ने गर्नुहोस्। हाम्रो पेटको बनावट अनुसार दायाँतर्फ कोल्टो परेर सुत्दा अपच, रक्त प्रवाहमा समस्या, मुटुमा जलन जस्ता समस्या देखिन्छन्। त्यसैले सधैँ बायाँतर्फ कोल्टो परेर सुत्नुपर्छ। बायाँतर्फ कोल्टो परेर सुत्दा पाचन प्रणाली सहज हुन्छ। घर होस् वा अफिसमा हाम्रो व्यस्त जीवनशैलीका कारण हामीले उचित मात्रामा पानी पिउन भुल्दा शरीरमा विभिन्न प्रकारका समस्या देखिन्छन्। त्यसैले पटक पटक पानी नियमित रूपमा पिउने गर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार स्वस्थ रहन हरेक दिन एक स्वस्थ व्यक्ति 8000 कदम अर्थात् करिब 4-5 किलोमिटर पैदल हिँड्नुपर्छ। तपाई दैनिक कति हिँड्नुहुन्छ? आजैदेखि आफू पैदल हिँड्ने कुरालाई प्राथमिकतामा राख्नुहोस् है। खाना खाने बेला हतार नगर्नुहोस्। भनिन्छ नि, खाना खाने बेला त कालले पनि छोड्छ। त्यसैले खानालाई राम्ररी पचाउन खानालाई 32 पटक चपाउने गर्नुहोस्। यसका साथै पाचन प्रणालीलाई स्वस्थ र तन्दुरुस्त राख्न सकभर बाहिरको मसलेदार प्याकेटको जङ्क फुड नखानुहोस्। स्वस्थ वातावरण र सङ्गत पनि त्यस्तै खालको रोज्नुहोस्। तपाईले धेरै समय सङ्गत गर्ने व्यक्ति आफ्नो स्वास्थ्यका लागि सचेत हुने खालको मात्र रोज्नुहोस्। यसले तपाईलाई स्वस्थ रहन अझ बढी मद्दत मिल्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।